अब अहिले रिसेन्टली हेर्ने भने बालेन शाहको केसमा हेर्ने भने फेरि बालेन शाहले फेरि चाबी त लगाइदिएको छ फेरि अहिले फेरि निकै चाबी लगाइदिएको छ फेरि।
अहिले फेरि उहाँ निस्किने बित्तिकै
के हो हो वास्तविकता के हो भन्दाखेरि चाहिँ त्यो काठमाडौँ टावर जुन बनाइयो त्यो चाहिँ तपाईँको कर्मचारीहरूले मिलेमतो गरेर पास गरेको कुरा आयो।
के हो खास वास्तविकता चाहिँ? हजुर,
थुकेको थुक पनि चाट्नलाई तयारी भयो क्या मान्छेहरू, कुरो बुझ्नु भएन?
भनेपछि
भनेपछि तपाईँको मैले भन्नु खोजेको किन मान्छे राजावादी चाहिँ राजा खोज्न थाले त मान्छे भने यस्तै नालायकी भ्रष्ट दलाल सरकारहरूले नि।
हजुर
एकजना व्यक्तिले बोलेको भएर यो पानी आएको, कसरी आएको थाहा छ? बुझ्नु, संसारले बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
विश्वास भनेको चाहिँ यस्तो हुन्छ क्या।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ समीर तामाङ, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू। र पछिल्लो समय काठमाडौँ महानगरपालिकाको विषयलाई म थोरै जोड्न चाहेँ। बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयरले चाहिँ प्रमुख प्रशासकीय अधिकृत त्यहाँको लायकदार छैन, उहाँमा चाहिँ विभेद आयो भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यहाँबाट हटाउनु भएको थियो होइन।
हो
फेरि पुनः प्रशासकीय अधिकृत त्यही होइन, त्यहाँका वडाध्यक्ष कर्मचारीले ल्याएर चाहिँ हुलेको देखियो अथवा कार्यकक्षामा ल्याइएको देखियो, त्यो पनि ताला फुटाएर चाहिँ।
हो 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 हो
यो विषयलाई चाहिँ तपाईँले ठ्याक्कै कसरी हेर्नुहुन्छ, कसरी अध्ययन गरिराख्नु भएको छ, त्यो जायज हो कि होइन?
होइन, यो ठ्याक्कै यो कुरा चाहिँ यहाँ धरानमा पनि त्यस्तै लफडा परेकै हो। यहाँ पनि हामीले त्यहाँ हेर्नुभन्दा अगाडि आफ्नै नगरमा पनि हेरौँ न होइन, हाम्रो मेयर साहबसँग पनि भयङ्कर टसल परेको हो नि, तपाईँलाई थाहा छ।
हो हो
तर हाम्रो मेयर साहबको बानी एउटा के छ भने अब कुनै पनि चिज गरेपछि फेरि त्यो चिजलाई कार्यान्वयन गरेरै छोड्ने, त्यो चिज जसरी हुन्छ त्यो गर्ने बानी र सबै दुनियाँलाई थाहा भइसक्यो नि त, हर्का साम्पाङले बोले कि सक्यो भन्ने कुराहरू होइन।
हो हो
र त्यो हिसाबले गर्दा पनि अब कतिपय कुराहरू उहाँ पछि हट्ने कुरै भएन।
हजुर,
अब अहिले रिसेन्टली हेर्ने भने बालेन शाहको केसमा हेर्ने भने फेरि बालेन शाहले फेरि चाबी त लगाइदिएको छ फेरि अहिले फेरि निकै चाबी लगाइदिएको छ फेरि।
अहिले फेरि उहाँ निस्किने बित्तिकै
अनि त्यहाँ चाहिँ अलिकति के छ भन्दाखेरि उपमेयर अब पार्टीगत भएकोले गर्दाखेरि त्यहाँ वाडाध्यक्षहरूलाई हातमा लिएर चाहिँ अलिकति त्यहाँ यसो उसो गर्न खोजेको जस्तो देखिन्छ देख्दाखेरि चाहिँ।
हजुर हजुर,
तर वास्तविकता के हो त भन्ने कुरा चाहिँ अलिकति बुझ्न आवश्यक छ। पहिला कुरो के हो हो वास्तविकता के हो भन्दाखेरि चाहिँ त्यो काठमाडौँ टावर जुन बनाइयो त्यो चाहिँ तपाईँको कर्मचारीहरूले मिलेमतो गरेर पास गरेको कुरा आयो त्यहाँनिर।
के हो खास वास्तविकता चाहिँ? हजुर,
हेर्नुहोस् एकदम त्यो त 100% फेरि त्यो सत्य कुरा हेर्नुहोस्।
ओहो, गम्भीर विषय भयो।
त्यो कुरालाई चाहिँ बालेनजीले एक्सन लिएर कसरी तिमीहरूले त्यो नक्सा नगरिकन तिमीहरूले चाहिँ सकाइस् भन्ने कुरालाई एक्सन लिएर त्यसलाई बहिर्गमन गरेको नि त।
ओहो,
त्यसलाई त पक्रेर त्यसलाई चाहिँ छानबिन गरेर अख्तियार अथवा अदालतमा चाहिँ छिटोभन्दा छिटो गरेर उसको के हो त वास्तविकता भन्ने कुरालाई चाहिँ आज गर्नुपर्ने ठाउँमा चाहिँ केन्द्र सरकारले अहिले केपी ओली सरकार अहिले यो एउटा चिज छ नि त, मान्छेले यो मान्छेलाई केही चिज पाएन भने नि फ्रस्ट्रेट भएपछि मान्छेले के के गर्छ के के गर्छ भन्ने कुरा छ।
हजुर, हो
थुकेको थुक पनि चाट्नलाई तयारी भयो क्या मान्छेहरू, कुरो बुझ्नु भएन?
भनेपछि
भनेपछि तपाईँको मैले भन्नु खोजेको किन मान्छे राजावादी चाहिँ राजा खोज्न थाले त मान्छे भने यस्तै नालायकी भ्रष्ट दलाल सरकारहरूले नि मान्छेलाई यस्तो वाक्क पारिदिएको छ कि होइन, यस्तो तपाईँको चाहिँ रिस उठाइदिएको छ कि अब त्यो रिसले मान्छेले केही न केही विकल्प खोजिराखेको जस्तो देखिन्छ क्या देखिँदाखेरि।
हजुर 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 हजुर,
अहिले धेरै मान्छेले देख्छ, हाम्रो मेयर साहबले भन्छ नि हामीलाई राजा चाहिएको होइन, खासमा हामीलाई विकास चाहिएको, सुशासन चाहिएको, स्थिरता चाहिएको, देश विकास चाहिएको हो नि त।
हो हो हो,
तर भयो के भन्दा ठ्याक्कै उल्टो गरिरहेको छ यिनीहरूले। काम गर्नेलाई मुद्दा हाल्ने, दुनियाँ हाल्ने। पहिला हेर्नु नि पानी झऱ्यो, यसपालि चाहिँ अब संयोग भन्नु के भन्नु होइन, झन् त पानी झऱ्यो मुद्दा चाहिँ आएको छैन है, नत्र भने पोहोर चाहिँ ठ्याक्कै यहाँ पानी झारेको दिन भोलिपल्ट मुद्दा आएको थियो।
पानी पनि झऱ्यो, मुद्दा पनि आयो। हजुर,
त्यो कस्तो दुःख लाग्दो कुरा पनि आयो होइन।
ओहो,
तर पनि के छ भन्दाखेरि चाहिँ मैले के भन्न चाहेँ भन्दाखेरि चाहिँ तपाईँ हामीले के बुझ्न आवश्यक छ भने बालेन्द्र शाह बालेनजीले चाहिँ अहिले जुन प्रकारले होइन महानगरमा एक प्रकारले काम गर्न चाहिँ उहाँलाई रोक्ने प्रयास गरिरहेछ होइन, त्यो चाहिँ अहिलेको सरकारको डिजाइन छ।
हजुर हजुर,
त्यहाँ काङ्ग्रेस र एमाले अहिले ठ्याक्कै एक भएको छ। पहिला चाहिँ अब काङ्ग्रेस र एमाले प्रतिपक्षमा हुँदा एक प्रकारले हुन्थ्यो। अब जनता के छ भने म्याक्सिमम् जनताहरू स्वतन्त्र जनता नै छैन यहाँ नेपालमा। यो त धेरैजनालाई मैले भन्ने गरेको छु। म्याक्सिमम् कार्यकर्ता कर्मचारी सबै पार्टीको हुन्छ, अझ अदालतमा सबै तपाईँको चाहिँ नि पार्टीको कोटाबाट नियुक्ति हुन्छ। अदालतको चाहिँ नि त्यो जुन तपाईँको न्यायाधीशहरू सबै तपाईँ हामीलाई थाहा छ। हिजो हेर्नुहोस् त कुलमान घिसिङलाई तपाईँको चाहिँ नि जुन प्रकारले अन्तरिम आदेश दिनुपर्छ दियो त दिएन नि है।
दिएन।
भन्नु खोजेको तपाईँको आज पुरस्कृत गरेर एउटा चाहिँ नि सम्मानजनक तपाईँको चाहिँ नि विदाई गर्नुपर्ने मान्छेलाई होइन, एउटा चाहिँ नि तपाईँको यस्तो अपहेलना गरेर यसरी कारवाही गरेर होइन निकाल्नु भनेको यो कस्तो लाजस्पद कुरो छ नि त। अनि मान्छे त्यतिकै फ्रस्ट्रेट भइँदैन त।
लाचारी सरकार
अनि हो, अब यो भ्रष्ट सरकारले के गर्छ भनेदेखि चाहिँ म जनताहरूलाई फेरि अब यो नेताहरूलाई यो ठाउँमा स्टेजमा पुर्याउने पनि तपाईँ हामी जनता नै हो फेरि।
अवश्य
अनि मैले बारम्बार भन्ने गरेको छु, स्वतन्त्र जनताहरू प्राय 99% प्राय स्वतन्त्र जनताहरू विदेशमा छन् हेर्नु।
छन्।
त्यो भएका जनताले के गर्ने भन्दाखेरि फेसबुकमा, युट्युबमा, टिकटकमा चाहिँ बोल्ने हो, तर जब अधिकार दिने बेलामा त हुँदैनन् फेरि।
हो हो
अब के गर्ने त त्यहाँ चाहिँ भन्ने कुरा चाहिँ मैले के आह्वान गरिरहेको छु भने तपाईँहरू चाहिँ निर्णायक मत हो, निर्णायक मत दिनलाई आउनै पर्छ नेपालमा। हेर्नुहोस्, जब नेपालमा तपाईँहरूले नेपालमा 5 वर्षमा एकचोटि आउँछ होइन, त्यतिखेर तपाईँले यो देशको भविष्य कोर्ने बेलामा तपाईँहरू आउनु भएन भने त दुःख धेरै पाउनुपर्छ।
हो
हेर्नुहोस्, तपाईँहरू सधैँको लागि आउनुपर्छ भन्ने छैन, तर देशको अब यो नालायक भ्रष्ट सरकारहरूले विदेशमा भएको मान्छेले भोट लाउने अधिकार दिँदै दिँदैन।
हजुर।
हेर्नुहोस्, त्यो दिने भने त भोलि नै फेरि सत्ता पलट भइहाल्छ, त्यो त थाहा छ उनीहरूलाई।
होइन, राम्रो काम गरेर उहाँहरूले पनि राम्रो काम गर्नुभयो भने त दिँदा भयो नि त होइन।
हो होइन, काण्डै काण्ड काण्डै काण्ड सुनिन्थ्यो नि पहिला होइन, अहिले केही सुनिन्छ त त्यस्तो?
अहिले चाहिँ नि हाम्रो प्रतिपक्षमा भोट लाउँछन् भनेर
केही अनुसन्धान भएको सुनिन्छ त? सुनिँदैन, केही पनि गर्नेवाला छैन क्या। त्यही भएर
होइन, काठमाडौँको सवालमा चाहिँ अहिले पछिल्लो समय के चर्चा पनि चलाइराखेका छन् भने होइन, बालेन्द्र शाहको लोकप्रियता चर्चा अब कम भयो होइन, सकियो, रसातलमा गयो, अब भने चाहिँ उपमेयर सुनिता डङ्गोलको उनी पो खास चाहिँ मेयर भइन् भन्ने खालको छ।
होइन त्यो म एउटा कुरो म तपाईँलाई भन्छु, होइन अहिले एक प्रकारको फ्रस्ट्रेट मान्छेहरूले के सोचेको थियो भने बालेन शाह चाहिँ राजावादी हो भन्ने खालको एक खालको, किनभने जस्तो हर्क साम्पाङको किता कट छ नि, तपाईँलाई थाहा छ नि त, क्लियर नेता भइसकेपछि भिजन मतलब क्लियर कट हुनुपर्छ भन्ने कुरा हो होइन।
हो हो, उहाँको त क्लियर किता कट्छ पर्छ। उहाँले प्रत्येक स्ट्याटसमा किता काट गरिराख्नु भएको छ।
हाम्रो मेयर साहबको किता कट क्लियर छ। अनि हाम्रो मेयर साहबलाई चाहिँ के छ भने त्यो जनताले किनभने हाई पनि गर्छ, गाली पनि गर्छ, किनभने उहाँको किता भन्दा फाल्टोले उहाँलाई गाली गर्ने हो, पक्षधरले के हो।
गर्ने हो।
अब हाम्रो मेयर साहब के छ भन्दाखेरि पूर्ण रूपमा होइन जनता चाहिँ तपाईँको चाहिँ स्वतन्त्रमा उहाँ विश्वास गर्नुहुन्छ, कुनै यहाँ मोनार्की राजावादीको कुरा हुँदैन उहाँले।
ओहो
यहाँ चाहिँ देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ होइन भन्ने कुरामा हो।
ओहो हो हो ओहो ओहो
र यो दलतन्त्रको खिलाफमा हुनुहुन्छ उहाँ होइन। लोकतन्त्र आउनुपर्छ भने चाहिँ लोकतन्त्र अहिलेसम्म आएको छैन, किनभनेदेखि एउटा चाहिँ नि गरिब कर्णालीको जनताले आज प्रधानमन्त्रीलाई मन्त्रीलाई भेट्ने अहिले हैसियत छ त? छैन नि त।
छैन।
यो त लोकतन्त्र होइन, दलतन्त्र हो, दलैबाट मात्रै हुने हो, दलको मान्छेलाई भेटेर मात्रै हुने भनेको त्यो दलतन्त्रमा छ भन्ने कुरा हो।
हजुर हजुर
दोस्रो कुरो उहाँ पूर्ण रूपमा के हो त भन्दाखेरि देशमा चाहिँ तपाईँको चाहिँ नि सबैले होइन सबै धर्म संस्कार संस्कृति रीतिरिवाज सबैको आफ्नो आफ्नै स्वतन्त्रता हुनुपर्छ, कुनै पनि तपाईँको चाहिँ नि एक पक्ष हुनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ होइन।
ओहो हो
अब मतलब भन्नु खोजेको धार्मिक हिसाबले पनि सबै कुराहरू हिसाबले सबैलाई स्वतन्त्रता हुनुपर्छ भन्ने कुरामा उहाँ विश्वास गर्नुहुन्छ।
ओहो हो
अब केही अतिवादीहरूले होइन आफ्नो मात्रै हुनुपर्छ भन्ने खालकोहरूले त उहाँलाई विरोध गरि नै हाल्ने भयो होइन, किता कट क्लियर छ नि त होइन।
हो उहाँको छ एकदम।
त्यस कारणले गर्दाखेरि अब त्यो भएकोले गर्दाखेरि अलिकति उहाँलाई त्यो गरे हो।
हजुर,
यता काठमाडौँमा अब बालेन शाहलाई अहिले होइन बालेन शाहको त किता कट त्यो क्लियरिटी छैन नि त, किनभने उहाँले मिडियामा आउनु पनि भएको छैन, उहाँले के हो भन्ने कुरा नि खासै बताउनु पनि हुन्न, स्ट्याटस मात्रै हो।
भने बालेन शाहको किता काट छैन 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 बताउनु भएको छैन।
उहाँले एक प्रकारले कस्तो भने उहाँ स्टार सेलिब्रेटी हो होइन
भनेपछि दुवै पक्ष त्यो किता काट नभएपछि दुवै पक्षको उहाँमा त समर्थन हुन्छ।
हो सेन्सी त्यस हो समर्थन। अनि लास्टमा आएर चाहिँ के भइदियो भने त्यो हल्ला चलाएकै फेरि उहाँको जुन त्यो पपुलारिटीमा खस्क्यो भने चाहिँ हल्ला कसैले चलायो भने राजावादीहरूले चाहिँ हिमानी शाह जस्तो समथिङ यताउति बालेन शाह चाहिँ एकदम नजिक निकटतम राजदरबारसँग नजिक भन्थ्यो। अब राजावादीहरूले चाहिँ एक प्रकारको फ्रस्ट्रेट मान्छेहरूलाई त्यहाँनिर उतारिरहेछ क्या, फ्रस्ट्रेट जनताहरू दुःख पाएका जनताहरूलाई चाहिँ त्यहाँ उतारेर यो व्यवस्था परिवर्तन हुन्छ। तर व्यवस्था यो मैले बारम्बार भन्छु, मैले त्यहाँ मेरो समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा लगाएको थिएँ कि करिबन तपाईँको 8-9 लाखले हेरिसक्नु भएको छ। यो देशमा तन्त्र आएर होइन है, यो राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र होइन, पञ्चायत के के गाडा त्यो तन्त्र आएर होइन है, दिमागमा जनताको चेतना आयो भने मात्रै परिवर्तन आउँछ भनेर मैले एउटा भिडियो लगाइदिएको थिएँ।
हजुर,
यति धेरैले हेर्नु भएको छ, तपाईँको 3800ले त कमेन्ट मात्रै रहेछ, छक्क परेको म होइन होइन।
मिलियन क्रस हुन आँट्यो त्यो। आम्मामा,
त्यस कारणले त्यहाँ मैले हेरेर के चाहिँ जनताले खोजेको रहेछ भने वास्तवमा चाहिँ जनता चाहिँ सुशासन र विकास यो खोपडी चाहिँ खुल्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वास गर्दो रहेछ भन्ने मलाई त्यहाँबाट थाहा भयो क्या।
हजुर
किनभने कुनै पनि तन्त्रले संसारमा विकास नभएको तन्त्र कुनै छैन। हेर्नुहोस्, राजतन्त्रमा पनि विकास छ, हेर्नुहोस् है, गणतन्त्रमा पनि छ, प्रत्यक्ष निर्वाचित संसदीयमा पनि छ, तर जनताको दिमाग चाहिँ विकास छ कि छैन भन्ने कुरा हो क्या।
हजुर। अँ ओहो।
जनता चाहिँ जहिले अब त्यही धर्ममै मान्छे भुलिबस्छ, जातमै भुलिबस्छ, त्यही नाक र तपाईँको नसलामा हेरेर नै मान्छे भुलिबस्छ होइन, अनि धनी र गरिब भनेरै भुलिबस्छ, अनि कहाँबाट विकास हुन्छ त?
ए अँ
हुँदै हुँदैन नि।
पछिल्लो समय त त्यही एउटै नेतालाई जिताएको छ होइन, परिवर्तन विकास कहाँदेखि आउने?
अनि जिताएको छ जिताएको छ, त्यो निर्जीव चुनाव चिन्हमा भोट दिएको छ दिएको छ, अनि जनताले तपाईँको त्यो खालको चेतना भएपछि त कुनै हालतमा त्यो त विकास हुँदै हुँदैन क्या।
दिएको हुँदैन अवश्य।
त्यो भएर मैले के भन्न खोजेको भने यो चिज चाहिँ खुल्न पर्यो के, दिमाग खुल्यो भने देश बन्छ।
अँ अँ
जस्तो अहिले यो हेर्नुहोस्, यो अहिले कोकाको पानी हामीले ल्याएर आएका छौँ होइन, कति टाढाबाट पानी ल्याएर आएको छौँ, जनताले चेत खोलेर होइन त।
अँ अँ ओहो।
हर्क साम्पाङले यहाँ पानी ल्याएको भनेर भन्छन् मान्छेले, धेरैले भन्ला होइन, तर हर्क साम्पाङले त भिजन देखाएको हो, काम त जनताले गरेको हो, सहयोग त जनताले गरेको हो होइन, सबैजनाले हात उठाएको छ।
गरेको गरेको हो
अब हामी हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म काममा पनि लागेको लागेको, हिँडेको हिँडै गर्छौँ, सबै काम पनि भइरहेको छैन।
हो
हामी खुद पाइप किनेर पनि दिइरहेको छौँ फेरि हेर्नु, आफ्नो औकातले समय भ्याए होइन सामान हामीले पनि गरेको छौँ।
दिइराखेका छौँ। हो हो अँ अँ
भन्ने खोजेको देश बनाउने कोही होइन है, देश बनाउने जनता आफै हो होइन। 1000 केजीको भारी छ अनि एउटा नेताले यो केपी ओलीले बोक भन्दा बोक्छ त? बोक्दैन नि त।
पुग्दैन।
शेरबहादुरले बोक भन्दा बोक्छ, प्रचण्डले बोक भन्दा बोक्ने हो र?
अँ अँ
होइन नि त। यो त कसले बोक्ने भन्दाखेरि त्यो जनताले बोक्नुपर्छ, जनताले बुझ्नुपर्छ भन्ने हो। र नेता चुन्दा पनि हामीले कस्तो खालको चुन्नुपर्छ भन्ने चेतना आउनु पर्यो।
हजुर।
अर्को कुरो, फोहोर मैला समेत कहाँ लाउनुपर्छ, कता राख्नुपर्छ भन्ने चेतना नभएका तपाईँ हामी नेपालीहरूले नेता राम्रो र नराम्रो कसरी छुट्याउने त?
अँ ओहो।
चेतनाको कुरा आएन त यहाँनिर।
ओहो।
म दिनै पछि अहिले मैले हरेक दिन 2टा 3टा 4टा भेटिराखेको हुन्छु म बाइकमा हिँड्दाखेरि नि।
अँ ओहो।
अब त्यो अझै पनि सफारीमा खाएर फ्याँक्ने मान्छेहरू देख्छु क्या।
ओहो। ओहो।
चेतना कहाँ छ यार, त्यहीँ झोला राखिदिएको छ, फ्याँक्दैन क्या।
अँ
कतिले त रोकेर टिपेर यहाँ हाल्नुहोस् भनेर पनि भनेको छु मैले।
अँ
भनेको चेतना त्यो छ। अनि फोहोर मैलालाई त कहाँ राख्नुपर्छ भने हामीलाई थाहा छैन, नेतालाई कहाँ राख्नुपर्छ भने थाहा हुन्छ हुँदैन नि त।
हजुर।
त्यो भएर चाहिँ तपाईँ हामी सबैजनाले बुझ्नु पर्यो।
जस्तो बालेन शाह चाहिँ किताकाटमा क्लियर उहाँ हुनुहुन्न भन्ने खालको कुरा आयो होइन, त्यो उहाँको ठाउँमा छ।
हो
तर मेयर साहबले स्ट्याटसमा के लेख्नु भएको थियो भने जुन चाहिँ घटना घट्यो होइन बालेनजी होइन, तपाईँ चाहिँ अलि बलियो बाङ्गो हुनु पर्यो भनेर भनी भन्दै हुनुहुन्थ्यो।
हो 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 उहाँले जस्तो भन्नु खोजेको चाहिँ अलिकति तपाईँको चाहिँ नि एकदम कित्ता कट गरेर पनि जानु पर्यो एकातिर त होइन, अलिकति तपाईँको यो हो भनेर चाहिँ पेलेर जानुपर्छ क्या।
त्यो भन्न खोजेको चाहिँ के हो खास चाहिँ त्यो? ओ ओहो
उहाँले फेरि कस्तो भन्दाखेरि मिडियाहरूमा कहिले पनि फेस गर्नुहुन्न होइन, हो कि भन्नुहोस् न।
ओहो
अनि जनतालाई आह्वान गर्नु पर्यो, जनतालाई सत्य बताउनु पर्यो है। एकदम तपाईँको सन्त अब जस्तो हाम्रो मेयर साहबलाई कुनै पनि आरोप लाग्यो भने उहाँले कसरी प्रतिक्रिया गर्नुहुन्छ त? जस्तो देख्दा त एउटा चाहिँ तारा देखिन्छ नि त, देख्दा तारा देखिन्छ हेर्नुहोस्, ताराले संसारभरिबाट सबैले देख्छ, तर ताराको उज्यालोमा कसैले काम गर्न सक्छ?
देखिन्छ। ओ सक्दैन त्यो त।
त्यो त देख्नमा मात्रै तारा हो नि त।
ओहो।
तर हामीलाई चाहिने भनेको त फेरि घरको बत्ती नै हो, जसलाई मार्दा मर्छ बल्दा बल्छ भन्नु खोजेको होइन।
हजुर।
जनताको प्रतिनिधिलाई के हो त भन्दाखेरि जनतासँग इन्टरकनेक्ट पनि गर्नुपर्छ।
हजुर
तपाईँले त्यो पनि एउटा मेरो बालेनजीलाई एउटा सुझाव पनि हो।
हजुर।
तपाईँ सेलिब्रेटी मेयर हुनुहुन्छ होइन, र तपाईँले अब चाहिँ के भनेदेखि चाहिँ उहाँसँग मेरो कुरा पनि भएको थियो यो के अरे माथि भेटारमा होइन।
बेटारमा।
अब उहाँले हुन त अब समय आएको छ उहाँको बोल्ने, फेरि समीरजीले सुझाव गर्यो भने चाहिँ उहाँ अन्तिम अन्तिम समयमा बोल्नेवाला छ क्या, फेरि सुरुमा चाहिँ काम गर्ने अलिकति, तर हाम्रो जस्तो धराना फेरि जस्तो भए फेरि मैले बोल्नै पर्थ्यो भन्नुभयो क्या उहाँले।
अँ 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 हजुर हजुर।
अब बोल्ने बेला पनि आएको छ हेर्नुहोस्, किनभने यो भ्रष्ट नालायक सरकारहरूलाई तपाईँले जसरी सुरुमा तपाईँको यति नङ्ग्याउनु भयो यहाँनिर तपाईँले जनताले विश्वास गरेर भोट दिएको छ।
ओहो। हजुर हजुर हजुर
अब यो यिनीहरूको काला करतुतलाई जनता माझमा ल्याएर यिनीहरूको छताछुल्ल पार्नु पनि पर्छ, अनि मात्रै यिनीहरूलाई चेत्छ।
हजुर।
अहिले जस्तो यस्ता काण्डहरू भ्रष्टका काण्डहरू खोइ त यिनीहरूले केही गरेन नि।
ओहो।
तर अब यिनीहरूलाई तपाईँ काठमाडौँमा हुनुहुन्छ, एउटा राष्ट्रिय न्युज तपाईँको चाहिँ ठुला ठुला मिडियाकर्मीहरू तपाईँको हातमा पनि आउँछ होइन, तपाईँले चाहिँ त्यहाँनिर लिड गर्नु पर्यो होइन।
ओहो। ओहो।
अनि यहाँ धरानबाट हामी यताबाट त हामी छँदैछौँ नै। अब त्यसो गरेर एक प्रकारले के हो त भन्दाखेरि अहिलेको समय के हो भन्दाखेरि सूचना र प्रविधिको युगमा तपाईँको स्ट्याटस मात्रैले पनि पुगेन, अब चाहिँ जनतालाई सत्य तथ्य कुराहरू बताउनु पर्यो।
ओहो। हजुर हजुर।
जस्तो अस्ति के भयो भन्दाखेरि राजालाई जरिवाना लगायो भनेर राजावादीहरू उफ्रेको उफ्रेका छ।
अँ ओ राजा।
म राजावादीहरू साथीहरूलाई म के भन्न चाहन्छु भने नि, तपाईँहरूको राजावादीले के बुझ्नु पर्यो भन्दाखेरि राजाले नै त्यो आन्दोलन गर्न लगाएको, राजाकै नेतृत्वमा राजाकै आदेशमा भएकोले गर्दाखेरि उहाँलाई लागेको कि खासमा।
अँ हो हो
यहाँ मान्छेलाई धेरैलाई चाहिँ भ्रम पर्छ, त्यो मान्छे मर्यो के के मर्योसँग बालेन शाहले भने होइन नि, फोहोर भयो भनेर लागेको हो।
हो
लोकतन्त्रमा को राजा को जनता भन्ने कुरा हुँदैन। एउटा जनताको छोरा पनि राजा हुन्छ, तपाईँहरूले मान्नुभएको राजा होला, तर हामीले त देख्दा त जनता देख्छौँ, त्यो पनि एउटा नागरिक हो, नेपाली नागरिक होइन।
हो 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 हो
अब तपाईँहरूले बनाउनु भयो, ठुलो बनाउनु भयो, तपाईँहरूलाई पहिल्यैदेखिको बानी फेरि यो राजावादीमा जाने साथीहरूको एउटा के बानी छ भने यी सबैजना पहिलादेखिकै चाकरी गर्नेहरू छन्।
हो
हेर्नुहोस्, चाकरी गर्दा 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 अब यो भन्ने चाहिँ हुँदासम्म मैले त अब यो भन्नु शब्द अप्ठ्यारो लाग्दो होइन।
हो हो
ऊ आफ्नै आफैले भन्छ तल मात्रै यसरी मात्रै मैले सकिनँ भनेर केपी ओलीको अरू त मैले सबै गरेँ भन्छ नि।
हो
त्यस्ता व्यक्तिहरू जसले चाहिँ चाकरी बाज गर्दा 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 नसकेर अर्को चाकरी अर्कोको गर्दा हुन्छ कि अर्को गर्दा हुन्छ, एक प्रकारको त्यो गुलाम प्रथा, गुलाम त्यो चाकरीपन्थी गर्ने बानी परेका मान्छेहरू। श्रम गर्नुपर्छ, आफ्नै देशमा बनाउनुपर्छ, मेरो पनि भूमिका छ, मैले काम गर्नुपर्छ, मैले चाहिँ नि यो देशलाई बनाउनुपर्छ, मेरो पनि भूमिका छ भनेर चाहिँ हामी जस्तो श्रम गर्ने मान्छेहरूले चाहिँ त्यसरी बुझ्छौँ। फेरि हामी चाहिँ चाकरीमा विश्वासै गर्दैनौँ।
हो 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 हो
राजा आएर चाकरी गरेर राजा आउँदा विकास हुने भयो नि, उहिले तपाईँको राजाहरूले 240 वर्षमा कहाँबाट कहाँ पुर्याइसक्थ्यो हेर्नुहोस्, त्यो पनि हामीले भोगेको।
हामीले त्यो पनि भोगेकै हुन्, हाम्रो बाबुबाजेले भोगेरै आएका हुन्।
अब यहाँ हिन्दू धर्म आउँदामा विकास हुन्छ भन्छ होइन, हिन्दू धर्म पनि त हाम्रो देशमा थियो पहिला, त्यो पनि होइन क्या। मान्छेमा चेतना आउनु पर्यो, दिमागमा आउनु पर्यो, समानता देख्नु पर्यो, सबैलाई बराबरता देख्नु पर्यो, सबैलाई चाहिँ समान अधिकार चाहिएको यहाँनिर।
राज संस्था आउँदाखेरि मुठीभरका व्यक्तिहरूको लागि हो, स्वार्थ हो होइन, ती जनताहरू कुर्लिराखेका छन् होइन, आन्दोलनमा आइराखेका तिनीहरूलाई
अब यहाँ धेरैजना होइन मलाई यहाँ सुन्नु, फेरि अर्को एउटा कुरो भन्छु, मलाई मेरो फेसबुकको पेजको म्यासेज र वाट्सएपमा थुप्रैजना साथीहरूले म्यासेज गर्नुहुन्छ, समीरजी राजावादीको बारेमा यो बारेमा चाहिँ नबोलिदिनुहोस् न भनेर आउँछ क्या मलाई, अचम्म लाग्छ।
ए त्यस्तो पनि आउँछ तपाईँलाई?
यो किन भन्दाखेरि चाहिँ उनीहरूले फेरि त्यहाँ मुनि के किन नगर्नु भनेर भन्दाखेरि चाहिँ हाम्रो साझा शत्रु चाहिँ यो तीन दल, यो काङ्ग्रेस एमाले माओवादीकै भ्रष्ट नालायक नेताहरू हो होइन, हामी सबैले मिलेर गरौँ भन्छ।
किन आउँछ तपाईँलाई?
ठिक छ, गर्ने हो, मैले अस्ति पनि भनेको छु, मान्छु म तपाईँहरूको कुरा, तर राजा आउँदैमा फेरि हुने भन्ने कुरा होइन नि त, कायपलट हुने होइन।
कायपलट हुने भन्ने कुरा त होइन।
तपाईँहरूलाई कस्तो भन्दाखेरि भ्रममा छरेको छ मान्छेको चाहिँ के भन्दाखेरि आस्थासँग राजनीति गर्नु हुँदैन। हेर्नुहोस्, आस्था यो एउटा मैले टिपेर एउटा यसलाई मैले भगवान् ईश्वर मानेर मैले आस्था माने भने यो मेरो लागि भगवान् ईश्वर भन्छ, मलाई किन मानिस् किन गरिस् भनेर भन्ने कुरा होइन।
ओहो
आस्था भनेको मान्छेले मानेपछि सक्यो होइन, त्यसलाई कसैले मान्न सक्दैन, उसले गरेको भने सम्मान गर्न सक्नुपर्छ, सबैलाई बराबर गर्नु सक्नु पर्यो होइन, त्यो एउटा कुरा भयो।
सकियो। हो ओहो
दोस्रो कुरो भनेको चाहिँ राजा राजा भन्छ, राजाको भिजन के छ पहिला कुरो, अनि राजासँग चाहिँ जो अहिले चाकरी गरेर चाहिँ हिँडिरहेका नेताहरू कस्ता प्रकारका मान्छे हो त, उनीहरूलाई हामीले चिन्नु परेन?
ओहो ओहो
त्यो चाहिँ गम्भीर कुरा हो क्या।
पक्कै पनि पक्कै।
जनताले निकासा खोजेको हो, सत्य कुरा हो, विकास चाहेको कुरा ठिक छ, तर यो काङ्ग्रेस एमाले माओवादीहरूले जुन प्रकारले देशमा लुटतन्त्र मचायो, अब यसको अन्त्य गर्ने त तपाईँ हामी सबै जनता लाग्नु पर्यो नि होइन।
हजुर ओहो हो
जनतालाई अवेरनेस कार्यक्रम राख्नु पर्यो, जनतालाई सचेत गराउनु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा
ओहो पक्कै पनि। अहिले पछिल्लो समय अब राजसभाको कुरा पनि गरौँ होइन,
हो।
राजसभा पनि किताकाटमा देखिएन, किताकाटमा सक्यो।
होइन, राजसभाले किताकाट गरिसक्यो, धेरै किताकाट गरिसक्यो त उनीहरू यो व्यवस्थाको विरुद्धमा छैनौँ, लोकतन्त्रमा छौँ।
हजुर हजुर।
तर लोकतन्त्रमा यसो गरिरहँदाखेरि जुन प्रकारले प्रहार गरियो भन्ने कुरा उनीहरूको आरोप छ होइन, त्यो गलत छ भन्ने कुराहरूले उहाँले गरिराख्नु भएको छ होइन। देशमा चाहिँ तपाईँको चाहिँ हामीले राज संस्था ल्याउनुपर्छ भन्ने पक्षमा उहाँहरू हुनै हुन्न।
जस्तो अस्तिको आन्दोलन राजावादीहरूको आन्दोलनमा चाहिँ न उहाँहरूको समर्थन नै रह्यो न विरोधै रह्यो।
हो, दुईटैलाई नगर्ने भन्नु खोजेको चाहिँ अब यो भ्रष्ट नालायकलाई किन भन्नु फेरि गर्नु भन्ने कुरा हो। तर व्यवस्थामा त उहाँहरूले धावा बोल्नु भएको छैन फेरि व्यवस्थामा त
हजुर, भनेपछि यो व्यवस्था ठिक छ, यही व्यवस्थालाई चाहिँ अवस्था परिवर्तन गरेर लिएर जानु।
चलाउने मान्छे बेठिक भयो, चलाउने मान्छे बेठिक। तपाईँलाई गाडी दियो नि होइन, राम्रो कन्डिसनको गाडी एकदम तपाईँले चाहिँ के छ भनेदेखि चाहिँ ठिक छ, एकदम सबै पेट्रोल सेट्रोल छ, गाडी ब्रेक सबै छ, तर लाउने ठाउँमा तपाईँको चाहिँ कुदाउनु जानेन भने के हुन्छ, एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ।
गाडी दियो, ड्राइभर खत्तम भयो भने होइन हुन्छ।
त्यस्तो भइदिएको हो नि अहिले त्यो स्थिति है।
ए Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
र व्यवस्थाकै कुरा गर्दा चाहिँ एउटा व्यवस्था चाहिँ मैले फेरि भन्नै पर्छ, प्रत्यक्ष निर्वाचित जनताबाट कार्यकारी चुन्ने व्यवस्था चाहिँ हुनुपर्छ अन्तमा।
अन्तमा यही हो अन्तिम विकल्प।
यो चाहिँ फेरि यही लोकतन्त्रको अन्तिम विकल्प जनताले दिने भनेको लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ क्या, कुनै अर्को तन्त्र आउँदैन, अर्को राजतन्त्र भन्ने योहरू आउँदैन क्या।
ओ हजुर। फेरि जनताले यो पनि त छ नि त, फेरि कार्यकारी प्रमुख चाहिँ जनताबाट प्रत्यक्ष चुन्दा पनि भोलि यही हालत हुने हो कि? किन अहिलेसम्म त देखियो यिनै मान्छे देखिए होइन।
5 वर्षमा त अनि फेरि अर्कोचोटि त फेरि लात हानेर त निकाल्दैन जनताले।
यसरी नै जनताको चाहिँ लाइफ चाहिँ बिगारिदियो भनेदेखि त
अब अहिले त के गर्नु, 5 वर्षमा तपाईँको 6वटा सरकार बनाएर लुटी लुटी खान्छ अनि त्यो के गर्नु त? एउटाले यहाँबाट यहाँ जस्तै क्या अब यहाँ हामीले यहाँ पानी यहाँ ल्यायौँ होइन, अब सरकार चेन्ज भयो, यो पानी यहीँ स्टप भयो अब, किनभने अर्कोले त बढाउँदैन, किनभने यो पानी त हर्क साम्पाङले ल्याएको किन गर्ने भन्ने हुन्छ नि त।
बढाउँदैन।
तर हर्क साम्पाङ 5 वर्ष स्थिर छ, त्यो भएर अर्को जोडेर लान्छ क्या, अझै छ नि त उहाँको चाहिँ स्थिरता चाहियो, त्यो चाहिँ हो खोजेको जनताले, अरू त त्यस्तै हो।
छ चाहियो चाहियो चाहियो। ओ ओ ओ Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल ल अब छुटौँ है, ल छुटौँ। अब भोलि आउनुपर्छ, भोलि भोलि त व्यापक हुन्छ, व्यापक।
हामीले काम पुरा भएको जय हर्क साम्पाङ जय हर्क साम्पाङ, जय कोका। हर्कको नामको व्यक्ति होइन उहाँ, फेरि व्यक्तिलाई भनेको होइन, कामलाई भनेको।
ओहो ल पक्कै पनि उहाँले भन्दै हुनुहुन्छ हर्क साम्पाङ एउटा व्यक्ति होइन, काम हो, भिजन हो, उहाँलाई भने हो भनेर भन्दै हुनुहुन्छ होइन।
यो नसोच्नु होला, व्यक्तिलाई होइन कामलाई।
पक्कै पनि आज उहाँको भिजन सोच यहाँ नभएको भएदेखि जनता यति धेरै जुटेर यो खानेपानीलाई यहाँ सम्भावना हुँदैन थियो।
यस्तो पानी आउँछ, एकजना व्यक्तिले बोलेको भएर यो पानी आएको। कसरी आएको थाहा छ? बुझ्नु, संसारले बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो
विश्वास भनेको चाहिँ यस्तो हुन्छ क्या, यो हो क्या विश्वास।
विश्वास भनेको।
चोखो एकदमै आत्मादेखि विश्वास गरेको। यो एकजना बोलेको भएर पैसा आएको छ हौ, ल अरूले बोलाएर पैसा ल्याओस् त। मलाई त्यही दुःख लाग्छ क्या, पैसा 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 बोलेको भरमा।
बोलेकै भरमा
अनि आएको आएको छ त, अनि आएको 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 छ। उहाँले यसो दुईपट्टि गरेको भए आउँथ्यो।
यो पैसा पनि त सही सदुपयोग भएको कारणले गर्दाखेरि पनि होला उहाँले गराइराख्नु भयो होला।
होइन, मैले त्यही त उहाँको विश्वास यस्तो आत्मनिर्भर भएको हुनाले, निडर के भन्छ त्यसलाई, त्यस्तो भएको हुनाले यो पैसा आएको हो नि त।
हजुर हजुर।
तर आउँछ त।
यति लामो कोकादेखि यहाँ पानी ल्याउनु, धरानमा ल्याउनु र तलैदेखि त्यही नजिकै पम्पदेखि पानी ल्याउनु, पम्पदेखि ल्याउनु चाहिँ राम्रो हो भनेर भन्छ त कतिले त।
अनि होइन, अब त्यही भन्नु नि त, ल पम्पदेखि ल्याएको खै त त्यो सरकारले 5 अरब दिनुलाई दिनु मान्दैन। अब उहाँले आफ्नो दिलो ध्यानले हाम्रो बलले जनताको भनौँ न पैसाले यहाँबाट ल्याइसक्यो पानी।
ल्याइसक्यो।
यो लाज मर्दो होइन, सरकार त लाज मान्नुपर्छ।
हजुर।
सरकारमा बस्नेहरू होइन, सबीर भाइ, सरकारमा बस्ने देश चलाउनेहरू हुन्छ नि के के कता।
पैसा छैन होला नि त सरकारमा पनि।
अनि पैसा छ यहाँ चाहिँ, पैसा भएर आएको त यो पैसा किन छैन?
हजुर।
पैसा त कति छ कति, तर कहाँ कहाँ लाउँछ थाहा छैन। पैसा नभए देश चल्छ, तर यो चलाउन चाहिँ छैन क्या यो।
कर्मचारीको सेलरी पेमेन्ट गर्नको लागि पनि विदेशबाट ऋण लिनुपर्छ नेपालले।
त्यही त अहिले अप्ठ्यारो परिसक्यो त। अब बालेनलाई ख्यापी पार्छौ होइन, अब त्यहीँ चाहिँ पैसा फेरि ऊ के अरे बिजुलीको पैसा तिर्नुलाई चाहिँ मिना गर्छ, त्यो पैसा तिर्दा पनि भयो त।
हजुर।
है यस्तो त चाहिँ आउँदैन कि, तर अलिअलि भएको कुरा भनेको त्यस्तो ठुलो बालेनलाई साह्रो पारेर बालेनले के चाहिँ गल्ती गरेको त्यो?
अहिले काठमाडौँमा बालेनलाई साह्रो पारिराखेका छन् होइन, बालेनले टेर्ला।
अब टेर्नु नटेर्नु त उसको कुरा हो, तर ऊ पनि दिमाग भएकै मान्छे हो, अलिकति बुद्धि भएकै मान्छे, किन यत्रो वर्ष नभएको चिज सबै बनाइसक्यो। त्यही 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 मान्छेले गरेको होइन त, त्यही नगर मेयरको मान्छेले केही गर्दैन थियो भने उसले त पुरै मरै फेरिसक्यो त।
ओहो
लगभग लगभग स्विजरल्यान्ड जस्तो बनाइसक्यो काठमाडौँ, गन्दे गन्दे काठमाडौँलाई चाहिँ राम्रो भरि बनाउँदैछ होइन।
ओहो ओहो
अब उसले चाहिँ के चाहिँ भनेको थियो होला त, त्यो के अरे काठमाडौँ टावरको बनाउँदाखेरि त्यसको अब 12 13 तला भन्दा 18 तला कति बनायो, त्यो चाहिँ आउँदैन कि त्यति ठुलो। र त्यस्तो कुरामा परेर गरेको भए होइन, 3-3 महिनासम्म नदिनु त्यो ठुलो कुरा हो। तर मैले भने त अब त्यहाँतिर नजाउँ, तर एकजना मान्छेले पनि त्यहाँ पर्नै गरेछ, त्यो पैसा त थियो नि, त्यति पैसा यहाँ होस् त, अर्को सामानले के बनाइन्छ यहाँ फेरि।
ओहो ओहो ओहो। त्यसमा त थपेर जनताको श्रमदान छ थपेर होइन, लाखौँको करोडौँको सम्पत्ति उहाँले जोड्नुहुन्छ।
अनि यहाँ अरू जोडिसक्यो, यहाँ त्यति पैसा यहाँ होस् त, त्यो स्विजरल्यान्ड के त्यसको पनि के भन्दा ठुलो बनाइदिन्छ यहाँ। पैसा बेगर त यति राम्रो बनाइसक्नु
हर्क साम्पाङले ढुङ्गा दियो भने ढुङ्गालाई हिरा बनाएर दिनुहुन्छ हौ, मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
दिनुहुन्छ होइन होइन होइन, दिएकै छ त। अब यहाँ के चाहिँ दिएको छ
जनताले दिएको यो तपाईँको श्रमदान जनता फेरि जुटाउनु भयो नि त उहाँले होइन।
छुटाउनु? मैले भन्दैछु एउटा व्यक्तिले बोलेको भरमा यस्तो खरब खरब गएको, यो पानी जति झर्छ नि त्यति नै पैसा हो क्या यो।
पैसा यो सेकेन्ड सेकेन्डको पैसा हो यो।
बिजुली सेकेन्ड सेकेन्डको पैसा हो, बिजुलीको पैसा जसरी झर्छ त्यसरी हो। जनताले चाहिँ बुझ्नु पऱ्यो क्या।
हजुर।
जसरी अहिले हाम्रो मिटर घुम्छ नि त्यहाँ, त्यो त्यस्तै यो पैसा हो।
अहिले यहाँ करोडौँको पानी झरिसक्यो होला होइन।
झरिसक्यो त, अहिले हेर्दा हेर्दा खेर गइसक्यो। यो खेर गएको गएन भन्नु त।
बेलुका मेयर साहबले भन्दै हुनुहुन्थ्यो यहाँ अब उत्सव त मनाउनु, फेरि पानी खेर जान्छ होला होइन, फेरि जनता फेरि पानीको अभावमा हुन्छ होला भनेर पनि भन्दै हुनुहुन्थ्यो क्या बेलुका।
होइन, यो
5 दिन
5 दिन। ल हेर्नु त, 5 दिनमा कति करोड कति लाखको पानी यहाँ खेर जान्छ।
लाखौँ गयो नि। अब एक खेप कति पर्छ हिसाब गर्नु नि तपाईँहरूले। करोडको यो अहिले जति पानी झरेको झरेको पैसा झरेको झरेको हो, हिसाब गर्नु।
Thank you so much.
अहिले हामी म घरमा हिजो पानी धारा नआएर गएर गर्थ्यो,
न यसलाई मोटर चाहियो होइन त, न बिजुली चाहियो है।
न बिजुली चाहियो न के चाहियो भनेपछि यो बुझ्नुपर्छ, यो हो क्या
होइन, यो एउटा कुरो क्या मान्छेको, हाम्रो मेयर साहबलाई एउटा चिज चाहिँ बारम्बार भन्ने, फेरि पनि अघि पनि भने होला कि त्यो लङ टर्म भिजन छैन भन्छ कि। लङ टर्म भिजन भएको मान्छेलाई मात्रै यस्तो बुद्धि आउँछ क्या।
होइन।
होइन भने ऊ त्यो यसो खन्छ, यसो निकालिहाल्छ नि पानी भन्छ, वारेर निकाल्छ। प्लान्ट मेसिन के अरे एकछिनबाट इनारको पानी त हो त्यो, भुइँको पानी होइन, त्यहाँ जल्छ 3.5 लाख खुवापै।
भुइँको पानी
अनि त्यहाँबाट तपाईँको लागिहाल्छ हप्ता 22 दिन लागिहाल्छ
खप्पै गइहाल्छ त्यो,
त्यो लागि
तपाईँको बनाउनलाई।
नेपालमा पनि बन्दैन रहेछ फेरि।
अनि नेपालमा पनि बन्दैन, त्यो लानै पर्यो। अनि पानी आएन आएन भन्छ, अब झट्टै उहाँ तलतिर लाइन गयो होइन त, एउटा रुख लडायो हावाले ड्याममा रुख लडायो, पानी सानी आउँदैन,
होइन, त्यही सकियो, त्यो पनि रोग।
आउँदैन,
फेरि पानी त धारामा आउँदैन।
अब यो चाहिँ के भने अब बुद्धि भएको बुद्धि नभएको बुद्धि भएको मान्छेले पानी काट्दा मात्रै नआउने हो, अरू त आउँछ।
आउँछ।
बुद्धि भएकोले यसो गर्छ, बुद्धि नभएकोले पाइप काटिन्छ।
बुद्धि भएको पाइप काट्छ होइन।
ल
लङ टर्म भिजन भन्छ नि, योभन्दा लामो लङ टर्म भिजन के हुनु हो होइन।
के हुन सक्छ? अवश्य दृश्यमानमा फर्स्ट। धेरै धेरै धन्यवाद सम्पूर्णमा।
धन्यवाद, तपाईँ पनि आज आउनुभएछ।
हामी यति बेला आज शुक्रबारको दिन हो यो, उहाँहरू नुहाउनु आउनु भएको छ।
Bye bye. Okay sir.
भोलि व्यापक रूपमा चाहिँ उत्सव हुनेवाला छ। यो पकुवाको बगरमा यति बेला कोकाको पानी बगिरहेको छ भन्दै अहिले भने म दिपेश स्याम्पू पनि बिदाउन चाहन्छु। सबैको जय।